नेपालमा बाघको सङ्ख्या कसरी थाहा पाइन्छ? नेपालले हालै सम्पन्न गरेको राष्ट्रिय बाघ सर्वेक्षणको नतिजा अनुसार अहिले नेपालमा 429वटा पाटे बाघ रहेका छन्। तीमध्ये 145वटा चितवन राष्ट्रिय निकुञ्ज वरिपरि, 112वटा बर्दिया राष्ट्रिय निकुञ्ज वरिपरि, 71वटा पर्सा राष्ट्रिय निकुञ्ज वरिपरि, 51वटा बाँके राष्ट्रिय निकुञ्ज वरिपरि र 50वटा शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा रहेका छन्। तर यति धेरै बाघलाई आखिर गनिन्छ कसरी? यो प्रश्न धेरैजनाको दिमागमा हुन सक्छ। म आफै पनि यस पटकको राष्ट्रिय बाघ सर्वेक्षणमा सहभागी भएको थिएँ। आज म तपाईँहरूलाई यसको पुरा प्रक्रिया सजिलो भाषामा बुझाउने प्रयास गर्नेछु। बाघहरू आफ्नो निश्चित इलाका बनाएर बस्छन्। सामान्यतः एउटा पोथी बाघको इलाका करिब 20देखि 30 वर्ग किलोमिटरमा फैलिएको हुन्छ। एउटा भाले बाघको इलाका अझै ठुलो हुन्छ र त्यसको क्षेत्रमा प्राय 2देखि 3वटा पोथी बाघ बस्ने गर्छन्। यही व्यवहारलाई आधार बनाएर सर्वेक्षणको योजना बनाइन्छ। सुरुमा बाघ पाइने जङ्गललाई 2-2 किलोमिटर आकारको ग्रिडमा विभाजन गरिन्छ। हरेक ग्रिड 2 किलोमिटर बाई 2 किलोमिटरको हुन्छ। हरेक ग्रिडमा साइन सर्वे गरिन्छ। यस क्रममा बाघका पाइला, नङ्ग्राले कोतारेको दिशा लगायत चिन्हहरू खोजिन्छ। साइन सर्वे गरेर प्रत्येक 2 किलोमिटर बाई 2 किलोमिटरको ग्रिडमा एक जोडी क्यामेरा राखिन्छ, जहाँ बाघको वा बाघको आहारा प्रजातिको ओहोर दोहोर बढी देखिन्छ, क्यामेरा त्यहाँ नै राखिन्छ। यिनै स्थानमा मोसन सेन्सर क्यामेरा ट्र्याप जडान गरिन्छ। रातिको समयमा केही क्यामेराले इन्फ्रारेड प्रयोग गर्छन् भने केही क्यामेराले फ्ल्यास प्रयोग गर्छन्। यी क्यामेराहरू सामान्यतः 15देखि 20 दिनसम्म जङ्गलमै राखिन्छन्। यस क्रममा जङ्गलमा राखिएको कयौँ क्यामेराहरू हराउने गर्छन् भने कयौँ क्यामेराहरू जनावरले फुटाइदिने पनि गरेको पाइन्छ। बाघको पहिचान उसको शरीरमा भएको पाटाहरूको बनोटबाट हुन्छ। मानिसको औँठा छाप जस्तै हरेक बाघको पाटाको ढाँचा फरक हुन्छ र दुवैपट्टिको पाटाको स्पष्ट फोटो भएमा प्रत्येक बाघलाई छुट्टै पहिचान गर्न सकिन्छ। हामीले सुन्ने बाघको सङ्ख्या अनुमानित मात्र होइन, हजारौँ फोटो, महिनौको फिल्ड मेहनत र वैज्ञानिक विश्लेषणबाट प्राप्त भएको नतिजा पनि हो।